अब यसरी रिभर्सको बटन थिच्ने अनि सोही सोही एक्सिलेटर दिँदै हामी पछाडि जान सक्छौँ।
अहिले रिभर्समा गइरहेको छ है।
यो चाहिँ हाम्रो M90 model हो। तपाईँलाई यसमा 25 एम्पियर ब्याट्री हालेर 1,35,000मा आउँछ तपाईँलाई। यसको जम्मा 1,35,000मा आउँछ यो।
ए जम्मा 1,35,000मा आउँछ। ए ओके, यसको फिचर्सहरू के के छ त्यो भनिदिनु नि त।
यसको मेन फिचर चाहिँ भन्नुपर्दा तपाईँलाई अगाडि पछाडि नै डिस्क पाउनुहुन्छ, डबल डिस्क छ यसमा।
ए अगाडि पछाडि डिस्क ब्रेक छ?
हजुर, अगाडि पछाडि नै डबल डिस्क छ।
ए अगाडि, ओके ओके, पछाडि पनि हेरौँ न, पछाडि पनि छ।
अनि के भन्छ, हजुर पछाडि पनि छ, अगाडि पछाडि दुइटै डबल डिस्क छ।
ए ओके ओके, मोटर यसैमा छ?
हजुर, हब मोटर छ यसमा, वाटर प्रुफ हो।
ए ल ल ल,
अनि यसको चाहिँ के भन्छ will size 12 इन्चीको छ। तपाईँलाई अफ रोडहरूमा नि कुदाउनलाई, ग्राभेल बाटोहरूमा कुदाउनलाई केही पनि गाह्रो हुँदैन। अनि मेन चाहिँ यसमा सबैभन्दा ठुलो कुरा MRF को टायर छ। तपाईँलाई बजाज, हजुर MRF को टायर छ, तपाईँले हेर्न सक्नुहुन्छ MRF को टायर छ।
ए ओके, इन्डियन टायर हो। ए ओके, हेरौँ न, हेरौँ। ए नेपालमा त कुनै पनि स्कुटर मैले MRF को टायर देखेको छैन इलेक्ट्रिकमा है।
हजुर हजुर, हामीले यो इन्डियाबाट इम्पोर्ट गरेर MRF को टायर हालेका छौँ। अनि टायरमा नि वारेन्टी पाउनुहुन्छ तपाईँले 1 वर्षको। केही पनि भयो भने टायरमा तपाईँलाई बबल सबल केही आयो भने त्यसमा पनि ग्यारेन्टी पाउनुहुन्छ। अनि बुट स्पेस पनि यसको ठुलो छ,
ए एकचोटि देखाइदिनु, त्यसो भए देखाइ नै दिनु है।
हेर्नुहोस् त। यसमा तपाईँले चार्जर राख्न मिल्यो, ब्लू बुकहरू राख्न मिल्यो, इन्सुरेन्सको पेपरहरू, तपाईँले आफ्नो बोक्ने डकुमेन्ट, लाइसेन्सहरू सबै यसमा हाल्न मिल्यो।
हेलमेट पनि अट्छ?
हेलमेट चाहिँ अलिकति सानो हेलमेट अट्छ, सानो हेलमेट चाहिँ अट्छ मजा, सानो हेलमेट चाहिँ मजाले अट्छ तपाईँलाई।
सानो सानो अट्छ जस्तो लाग्दैछ। हाफ हेलमेट अट्न सक्छ। ल अब अझै विशेषताहरू अलि छिटो छिटो भनिदिनु ल।
अब अरू यसमा चाहिँ तपाईँले डिजिटल डिस्प्ले पाउनुहुन्छ।
ए अँ,
अनि यो डिजिटल डिस्प्ले भएपछि के हुन्छ भने तपाईँलाई केहीमा पनि प्रब्लम आयो भने सबै डिस्प्लेमै देखिन्छ क्या तपाईँलाई।
ए ओके ओके,
यो A to Z तपाईँको कन्ट्रोलरमा प्रब्लम आएको हो कि एक्सिलेटरमा आएको हो कि मोटरमा आएको हो, केमा आएको हो, सबै यहाँ लोगो ब्लिङ्क हुन्छ।
भनेपछि बिग्रियो भने टेन्सन लिनु पर्दैन, के बिग्रेको छ त्यहीबाट।
टेन्सनै लिनु पर्दैन।
अनि अर्को कुरा चाहिँ सर्भिसिङको पनि एकदम धेरै मान्छेले खोजिरहेको हुन्छ होइन।
हजुर,
तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ त्यो पहिला भनिदिनु, त्यसपछि सर्भिसिङको कुरा गरौँला। अहिले हामी कुन ठाउँबाट बोल्दैछौँ?
हामी चाहिँ अहिले तपाईँलाई सुनसरीको इनरवा शान्ति चोकबाट बोल्दैछौँ। तपाईँलाई ठ्याक्कै इनरवाको नबिल ब्याङ्क छ यतापट्टि, नबिल ब्याङ्कको ठ्याक्कै साइडमा छौँ हामी।
हजुर हजुर,
हाम्रो सोरुम नि यहीँ छ।
अनि यो सर्भिसिङको कुरा मैले अघि जोडिरहेको थिएँ, त्यो भनिदिनु न।
सर्भिसिङ चाहिँ तपाईँले सबै गर्न मिल्छ। हाम्रो मेन ब्रान्च छ होन्डा सोरुमदेखि पूर्व, त्यहाँ गएर तपाईँले सर्भिसिङ गर्न मिल्यो। पार्ट्सहरू पनि केही चाहियो भने सबै थोक गर्न मिल्यो। हामीसँग सर्भिस गर्नलाई राम्रो राम्रो मेकानिकहरू छन्, उहाँहरूले तपाईँलाई टाइम टु टाइम सर्भिसिङ गर्नुहुन्छ र सर्भिसिङको केही पनि पैसा लाग्दैन।
ए ओके, फ्री सर्भिसिङ।
तपाईँले हामीसँग गाडी किनिसकेपछि जिन्दगीभर तपाईँले फ्री सर्भिसिङ पाउनुहुन्छ। पार्ट्समा केही चेन्ज गर्नु पऱ्यो भने पैसा लाग्ने हो, होइन भने सर्भिसिङको केही पनि पैसा लाग्दैन तपाईँलाई।
ए अर्को कुरा यो तपाईँहरूको यहीँ एसेम्बल गर्नुहुन्छ भन्ने त्यहाँ लेखिरहेको छ, के हो खासमा कुरा यो?
यो यसो हो सर, हामी यो तपाईँलाई के छ भने पार्ट्स मात्रै ल्याउँछौँ इन्डिया र चाइनाबाट। अनि सबै पार्ट्सलाई हामीले आफ्नै कारखानामा जोडेर तपाईँलाई एसेम्बल गरायो। त्यही भएर हामीले यो स्कुटरलाई यहीँ एसेम्बल गरेको, इनरवामै नेपालमै एसेम्बल भएको स्कुटर हो। पछि तपाईँले केही प्रब्लम पऱ्यो भने, केही खोल्नु नै पऱ्यो भने स्कुटरलाई हाम्रो यहाँ फिट गरेको सरहरूले तपाईँलाई खोलेर बनाउनु पर्ने छ भने सबै थोक गरेर हेरिदिनुहुन्छ।
ल यसको
त्यसैले केही प्रब्लम आयो भने टेन्सनै लिनु पर्दैन क्या, सबै थोक बनाउन मिल्छ।
ए ल, अब एउटा कुरा चाहिँ मैले अब यो प्राइसको अघि कुरा गर्नुभयो 1,35,000 होइन, त्यो कति एम्पियर ब्याट्री?
हजुर,
25 एम्पियरमा हो।
यसमा 25 एम्पियरको 6वटा ब्याट्री पाउनुहुन्छ तपाईँले 1,35,000मा।
अनि 32 38 एम्पियरमा गयो भने?
अब 38 एम्पियरमा गयो भने तपाईँलाई 1,85,000 पर्छ।
ए अनि ए
स्कुटर सेम नै हुन्छ, मोटर नि सेम हुन्छ, कन्ट्रोलर नि सेम हुन्छ, तपाईँलाई ब्याट्री मात्रै फरक पाउनुहुन्छ। स्कुटर सेम यही नै हुन्छ, सानो ठुलो हुँदैन, सेम स्कुटर नै यही M90 हो। तपाईँले 25 एम्पियर ब्याट्रीमा 1,35,000मा तपाईँले पाउनुहुन्छ यो स्कुटर।
रेन्ज कति दिन्छ 1,35,000 वालाले?
1,35,000मा लिनुभयो भने तपाईँलाई इको मोडमा कुदाउनु भयो भने 70 किलोमिटर दिन्छ मजाले रेन्ज तपाईँलाई।
ए ओके छ, ओके। अब यो फास्टमा कुदायो भने त्यो अनुसार कम बढी होला होइन?
अलिकति अब 5-10 किलोमिटर अप एन्ड डाउन होला ड्यु टु रोड कन्डिसन, होइन भने 70 किलोमिटर त तपाईँलाई मजाले दिन्छ यसले।
अब 38 एम्पियरको ब्याट्री राखेर ल्यायो भने कति कुद्ने रहेछ?
तपाईँलाई 38 एम्पियरको ब्याट्री राखेर लिँदाखेरि हामीले कस्टमरलाई दिँदाखेरि 100 किलोमिटर भनेर दिन्छौँ, तर हाम्रो कस्टमरहरू जसले लानु भएको छ यो M90 model, उहाँहरूलाई सोद्धा चाहिँ कसैले 120 किलोमिटर, 125, 130 किलोमिटरसम्म पनि कुदाउने कस्टमर हाम्रो यहीँ इनरवामै हुनुहुन्छ। सिङ्गल चार्जमा 130 किलोमिटरसम्म कुदाउनु भएको छ उहाँले।
ए ओके, ए ओके। ल अब यसको एकदम राम्रो फिचर्स भनेको मलाई रिभर्स मोड लाग्यो, एकचोटि त्यो गरेर देखाइदिनु र यहाँ उकालो पनि छ त्यो डेमो देखाइदिनु एकचोटि। यो रिभर्स मोड कहाँ काम गर्छ र किन चाहियो भन्ने धेरैले सोधिराखेको हुन्छ नि त।
हुन्छ हुन्छ, उकालोमा छौँ। अब यसरी रिभर्सको बटन थिच्ने अनि सोही सोही एक्सिलेटर दिँदै हामी पछाडि जान सक्छौँ।
अहिले रिभर्समा गइरहेको छ है।
हजुर, मजाले, केही पनि गर्नु पर्दैन।
ए यो कस्तो ठाउँमा काम गर्यो एकचोटि यो ओह्रालो भएको उकालो भएको ठाउँमा होइन?
हजुर हजुर, मजाले 25-30 डिग्रीमा नि हाम्रो रिभर्स काम गर्छ तपाईँलाई।
ए ओके छ, ओके छ ल।
यो त सानै हो, योभन्दा ठुलोमा नि हाम्रो मजाले ब्याक हुन्छ तपाईँलाई रिभर्समा।
ए ओके छ ल। अब यसको फिचर्सहरू त्यो अब अगाडि के के छ अरू? एलइडी हेडलाइट अब।
अब यसमा चाहिँ भन्नुपर्दा अगाडिमा हेडलाइट पाउनुहुन्छ, अनि त्यसपछि यसमा डिआरएल छ, डे रनिङ लाइट। यो अब दिउँसो मलाई दिउँसो बाल्न पनि मिल्यो, होइन मैले बन्द गर्न मन छ भने बन्द पनि गर्न मिल्यो तपाईँले।
ए ओके
अनि अब यो लाइट भइहाल्यो, अनि यो यहाँबाट हाइलो हाइलो भयो। डिजाइन नि यसको same to same petrol scooty जस्तै छ। तपाईँले झट्टै अगाडिबाट हेर्दा चाहिँ यो पेट्रोल हो कि इलेक्ट्रिक भनेर छुट्याउनै गाह्रो हुन्छ। यो एकदम डिटो तपाईँले पेट्रोल स्कुटी जस्तै छ, तर चल्न चाहिँ यो इलेक्ट्रिकबाट चल्छ, ब्याट्री अपरेटेड स्कुटी हो।
ए ओके छ ल। अब ग्यारेन्टी वारेन्टी कुरा जोडौँ अनि लास्टमा हामी अब फोन नम्बर बुझौँला।
अब यसमा चाहिँ हामीले अहिले तपाईँलाई ब्याट्रीको, मोटरको अनि कन्ट्रोलरको 1 इयर वारेन्टी दिइरहेछौँ। ब्याट्रीमा चाहिँ केही भयो भने ब्याट्री रिपेयर हुँदैन, एक वर्षभित्रमा केही पनि भयो भने तपाईँलाई हामी ब्याट्री रिप्लेस गरिदिन्छौँ, फिजिकल ड्यामेज हुनु भएन। अनि मोटरमा 1 इयरको आउँछ, मोटर हाम्रो वाटर प्रुफ हो, केही पनि प्रब्लम आउँदैन तपाईँलाई, पानीमा नि चलाउन मिल्यो, रेनी सिजनमा नि स्कुटर मजाले चलाउन मिल्यो। अब यो होइन कि स्कुटी किन्यो इलेक्ट्रिक हो, पानी पर्दाखेरि चलाउन मिल्छ कि मिल्दैन भनेर तपाईँले मजाले रेनी सिजनमा नि यसलाई चलाउन मिल्छ। अनि कन्ट्रोलरमा नि हाम्रो 1 वर्षको वारेन्टी पाउनुहुन्छ।
ए ओके
तपाईँलाई स्मार्ट कन्ट्रोलर छ, वायरलेस कन्ट्रोलर हो, सबै के भन्छ सेन्सरबाटै डिटेक्ट हुन्छ केमा के प्रब्लम भएको हो के हो भनेर, तपाईँलाई सजिलो हुन्छ। अरू स्कुटरभन्दा, मार्केटमा पाइने अर्को स्कुटरहरूभन्दा यो चाहिँ धेरै नै एडभान्स र धेरै नै राम्रो, अनि डिजाइन नि स्टाइलिस मोडर्न टाइपको स्कुटर छ तपाईँलाई यो।
ओके, अब किन्नेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब तपाईँलाई यो स्कुटर यदि इलेक्ट्रिक स्कुटर लिन चाहनुहुन्छ र इलेक्ट्रिकतिर सिफ्ट हुन चाहनुहुन्छ भने तपाईँको लागि यो धेरै नै राम्रो मोडेल हो। अब तपाईँलाई यो दुईवटा भेरिएन्टमा लिन मिल्यो क्या। तपाईँलाई अब सेम स्कुटी चाहियो अनि तपाईँको बजेट थोरै छ भने तपाईँले 25 एम्पियर ब्याट्रीमा नि लिन मिल्यो, 1,35,000मा सेम स्कुटी, लो बजेटमा यो स्कुटी आयो। होइन मलाई यही स्कुटी रेन्ज बढी चाहियो भने यसमा 38 एम्पियर, 40 एम्पियर, 42 एम्पियरको नि ब्याट्री हाल्न मिल्छ। तपाईँले जति धेरै एम्पियर ब्याट्री हाल्नुभयो तपाईँले रेन्ज बढी दिन्छ र ब्याट्री मात्रै चेन्ज गर्नुपर्छ, कन्ट्रोलर मोटर केही पनि चेन्ज गर्नु पर्दैन। हाम्रो यो इनबिल्ड नै हुन्छ तपाईँलाई कन्ट्रोलर मोटरहरू 42 एम्पियरसम्मको ब्याट्री हालेर यसमा तपाईँले मजाले चलाउन मिल्छ।
ओके छ ल। लास्टमा अब म यहाँ लोकेसन र फोन नम्बर यही नै हो, म यो देखाइदिन्छु होइन।
हुन्छ हुन्छ, हस्।